आयुषको पनि टिकटक बिहान भएको छ। अब हेर्नुहोस् त,
बाँच्ने आधारै गयो। पाकिस्तानको चेली, नेपालको बुहारी होइन, त्यस्तो मान्छेले त नेपाललाई त सम्मान पो गर्नुपर्ने, कदर गर्नुपर्ने, उच्च मूल्याङ्कन गर्नुपर्ने, नेपाललाई नै मानहानि हुने गरी हाम्रो अस्मितामाथि खेलबाड गरेर बोल्नलाई उहाँलाई त्यो अधिकार चाहिँ दिने मान्छे को होला?
नेपाली कि बुहारी? हो, निजै हो एलिजे, तल्लो स्तरको।
निच भनेको तल्लो लेभलको, तल्लो स्तरको जुन उहाँले भाषा बोल्नुभयो, यो भाषामा उहाँले माफी माग्नुपर्छ। त्यो घर देखाउनु पनि ड्रामै थियो। कसैले घर किनेर घर देखाउँदैन नि। यहाँ त त्यस्ता घर भएका मान्छे त कति लाख घर छन् थाहा छ काठमाडौँमा?
अब हेर्नु न, टिकटक नै बिहान भयो आयुश एलिजेको भने अब घर घेर्न पनि त मान्छे जाला नि होइन?
हो, त्यो
अब घर त तहस नहस हुने भयो त सर।
सक्यो घर। अब यसो हुँदाखेरि तिनीहरू विवादमा आए। अहिले मैले भने एकजना महानामाले छोरालाई लाखौँ लाख गल्तीलाई माफी दिन सक्छन्, यो विषय टुङ्ग्यौँ है त, यति भयो नि त। अब अर्को कुरा जुन तपाईँको अपशब्द प्रयोग गरेको होइन,
नेपालीलाई भन्नै नहुने त्यो शब्द प्रयोग गर्दाखेरि ब्लू डायमन्ड सोसाइटी नै उर्लिएर आयो।
सुन्नु न एउटा,
हेर्नुहोस्,
सुन्नु न सर, म के भनौँ भने यस्तो महान हाम्रो तपोभूमि नेपाललाई एउटा मुस्लिम को पाकिस्तान रहेछ उहाँको घर, ती महिलाले जुन अपशब्द प्रयोग गर्नुभयो, यहाँसम्म बोल्न भ्याउनु भयो कि नेपालीलाई हिजरा समेत भन्नुभयो होइन।
त्यो भन्न जायज हो? हिजोले भन्न पाइन्छ हामी नेपालीलाई?
अब यो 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 सुन्नुहोस्, मैले अहिले भने नि, हाम्रो यो तपोभूमि नेपाललाई उहाँले जुन अर्थमा उहाँले गाली बेइज्जती गर्नुभयो, उहाँप्रति म खेद व्यक्त गर्न चाहन्छु। एक अर्को कुरा, त्योभन्दा बेसी अर्को बोल्नु परेन है, भने नि खेद व्यक्त गर्न चाहन्छु। यो कुराको घोर भर्सना पनि गर्न चाहन्छु। यो कुरा उहाँले माफी माग्नुपर्छ र उहाँको त आइडी पनि
यो हिजोले भनेको केसमा चाहिँ कुरामा चाहिँ उहाँले माफी माग्नै पर्छ?
माफी मात्र होइन, उहाँलाई त कारवाही गर्नुपर्छ।
के कारवाही गर्नुपर्छ सर? जब हिजोले भन्दैमा कारवाही गर्ने?
कारवाही त हजुरको यो होइन, त्यस्तो हो नि हजुर। तपाईँ हामी नेपाली हिजरा हो, हिजरा नराम्रो पनि होइन। फेरि उहाँको शब्दमा कुन शब्दमा थाहा छ त्यस्तो के भनिन्छ भने उहाँले हिजरा भन्नुभयो नि, त्यो शब्द यति गैर जिम्मेवार शब्द हो।
हजुर,
तेस्रो लिङ्गी भनिन्छ, बुझ्नुभयो है, तेस्रो लिङ्गी भनिन्छ।
थर्ड जेन्डर।
त्यस्ता मान्छे त्यसरी भन्न पनि सकिन्थ्यो होला नि त होइन। हिजरै भन्नु र तेस्रो लिङ्गी भन्नु त आकाश र जमिनको फरक हो नि, होइन र?
फरक छ, फरक छ।
त्यसो हुँदा एउटा
त्यसो भए तपाईँ पनि तेस्रो लिङ्गी पर्नुभयो, हिजोले पढ्नुभयो, त्यस्तै भन्यो नि त तिनले।
होइन, उहाँले त आम नेपालीलाई चाहिँ तपाईँको हिजरा भन्नुभयो। यो कुरा सरासर गलत छ।
भाषामा अर्कै हो कि त्यो भने।
होइन, पाकिस्तानीको भाषामा चाहिँ अर्कै हो कि त्यो हिजोडे भनेको होइन?
होइन होइन होइन, त्यो उनीहरूले चाहिँ त्यही भन्छ, उनीहरूले
किन यहाँ भन्ने पनि त्यही हो, त्यहाँ पनि त्यही हो।
यहाँ चाहिँ तेस्रो लिङ्गी भन्छ, नेपालमा चाहिँ सम्मान गर्छ, सत्कार गर्छ होइन, तेस्रो लिङ्गी भनेर सम्बोधन गर्छ, उनीहरूलाई कोटै छुट्याएको छ होइन।
हजुर, हो हो।
नेपालमा त सम्मान गरिन्छ, तर पाकिस्तानमा चाहिँ त्यसरी अपशब्द बोलेको यही मुस्लिम महिलाले मात्रै सुने मैले। मेरो एज अ होल मुस्लिमलाई विरोध होइन है, फेरि ती जुन बोलिन् है,
त्यो भनेको भरमा चाहिँ अब यी महिलालाई चाहिँ, एलिजेलाई चाहिँ के कारवाही गर्नुपर्छ, कस्तो कारवाही गर्नुपर्छ?
यिनलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो नेपालमा होइन,
कानुनमा छ यस्तो कारवाही? हिजोले भनेको भरमा कारवाही गर्ने?
तपाईँलाई एउटा कुरो थाहा छ, कोही कसैलाई व्यक्तिलाई सुद्धा मानहानि गर्न पाइँदैन, यो त राष्ट्रको मानहानि भयो, बुझ्नुभयो, देशको मानहानि भयो, तपाईँ हाम्रो मानहानि भयो।
हजुर।
यसो हुँदा उनलाई कारवाही गर्नुपर्छ भन्ने मेरो बुझाइ हो, व्यक्तिगत बुझाइ, बुझ्नुभयो। कि बोल्न जानिनँ भनेर माफी माग्नु पर्यो होइन, होइन भने चाहिँ नेपाल सरकारले नै कारवाही गर्नु पर्यो।
माफी माग्नु पर्यो होइन, लाइभमा आएर भन्नु पर्यो। फेरि लाइभमा पनि कसरी आउने? टिकटक नै बिहान भइसक्यो उनको, अब कसरी माफी माग्ने त सर?
अब बास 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 मैले के भने थाहा छ, उहाँहरूको बेसी जान्ने हुँदा है, बेसी जान्ने हुँदा अब जे जे भने पनि उहाँहरू ती एलिजे भन्ने एकजना चेली भनौँ न, म त राम्रै शब्द प्रयोग गरौँ, पाकिस्तानी भए पनि चेली है, पाकिस्तानको चेली, नेपालको बुहारी होइन, त्यस्तो मान्छेले त नेपाललाई त सम्मान पो गर्नुपर्ने, कदर गर्नुपर्ने, उच्च मूल्याङ्कन गर्नुपर्ने होइन।
पाकिस्तानी चेली नेपाली कि बुहारी हुन् उनी, नेपाली कि बुहारी? हो।
त्यस्तो एकजना चेली भनौँ, उहाँले त्यस्तो अपशब्द बोल्नु भनेको गैर जिम्मेवार क्रियाकलाप हुन्। यो त नेपाल यो त राष्ट्रको नि मानहानि भयो, बुझ्नुभयो। यो
होइन, पाकिस्तानमा पनि तहल्का मचिरहेको छ नि, तपाईँले थाहा पाउनु भएको छ। नेपालमा जति कुराहरू भनिए, जसले जो जसले बोले होइन, त्यो शब्दहरूमा त पाकिस्तानमा पनि खेद प्रकट गरिरहेको छ नि। एलिजेले भनेको कुरालाई पनि त नभन्नु पर्थ्यो भनेर उनले पनि आवाज उठाएका छन् पाकिस्तानमा। के भन्नुहुन्छ हजुरले?
म तपाईँलाई के भनौँ भने एज अ होल पाकिस्तानी नागरिकहरूलाई मेरो हृदयदेखि सम्मान।
हजुर,
कुनै एकजना राम्रो शब्द प्रयोग गरौँ है, कुनै एकजनाको बुद्धि कमजोर भन्दा सबै पाकिस्तानी कमजोर छैनन् होइन, कति राम्रो राम्रो पाकिस्तानीहरू हुनुहुन्छ होइन।
एक्ज्याक्टली हो,
मलाई चाहिँ त्यसरी मान्छेलाई पाकिस्तानी देशलाई त सलाम छ, त्यहाँको जनतालाई सलाम छ, तर ती जसले गल्ती गरेर नेपाललाई चाहिँ हेपिएर बोलेको जस्तो भयो नि होइन, नेपाली जनतालाई हेपेको जस्तो भयो नि।
हो नि, हेपेकै हो नि।
उनले हेपिनु भने मैले हेप्नु भएन नि, म एउटा सम्मान गर्नुपर्छ होइन।
बरु तपाईँ हामीले बरु कुरा गर्न सक्थ्यौँ, लाइभ बनाइकन भन्न सक्थ्यौँ, भिडियो नबनाइकन भन्न सक्थ्यौँ होला होइन, तर प्रत्यक्ष आएर त्यसरी नेपालले देख्ने गरी त भन्न त भएन नि त होइन।
हो होइन, अब हजुर
किनकि अब यो यहाँनिर ब्लू डायमन्ड सोसाइटी पनि छ, तपाईँलाई थाहा छ नि होइन?
हजुर हो, बास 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 थाहा छ नि, त्यसको अध्यक्ष नै पिङ्की गुरुङ होइन, होइन उहाँ र म सँगै कति काम गरेको होइन, गाडीमै उहाँको गाडीमा कति हिँडेको होइन, मजाले मजाले मजाले।
छ होइन त? पिङ्की गुरुङ हुनुहुन्छ, गर्नुभएको छ है, उहाँसँग कुराकानी भएको छ? यो कुरालाई के भन्नुहुन्छ उहाँले, हिजो उठाएको कुरालाई चाहिँ?
उहाँले सायद अहिले यो उहाँले थाहा पाउनुभयो भने छ नि, सबभन्दा विरोध उहाँले गर्नुहुन्छ, सबभन्दा विरोध उहाँले गर्नुहुन्छ।
ए पिङ्की गुरुङले होइन त?
यस्तो ट्यालेन्ट हुनुहुन्छ उहाँ, सबभन्दा माहिर हुनुहुन्छ होइन, तपाईँले पनि लिनुभएछ है।
एकदमै बोल्न त माहिर हुनुहुँदो रहेछ, मैले पनि अन्तर्वार्ता लिएको थिएँ। हजुर
यस्तो सरी यस्तो मिलनसार होइन, उहाँलाई तेस्रो लिङ्गी भनेर सम्बोधन गरिन्छ नेपालमा होइन।
हजुर, हो
एउटा पाकिस्तानी एउटा सानो छेसको जस्तो एउटा लड्की भनौँ न ले अब नेपाललाई नै मानहानि हुने गरी होइन, हाम्रो अस्मितामाथि खेलबाड गरेर बोल्नलाई उहाँलाई त्यो अधिकार चाहिँ दिने मान्छे को होला होइन?
ल।
त्यो निच होइन, सुन्नु सुन्नुहोस्,
कसको कसको अन्डरमा चलेकी छिन् एलिजे, यहाँबाट भन्नुहोस्
त्यो अन्डर कसको त मैले बुझ्ने कुरा भएन, एउटा निच लड्की हो भनेर बुझ्नुहोस्, निच लड्की हो भनेर बुझ्नुहोस्, बुझ्नुभयो?
कि? ए निज लड्की निजै हो एलिजे, तल्लो स्तरको।
हो, निच भनेको तल्लो लेभलको, तल्लो स्तरको जुन उहाँले भाषा बोल्नुभयो, यो भाषामा उहाँले माफी माग्नुपर्छ भन्ने बुझाइ हो मेरो।
अनि आयुषको पनि टिकटक बिहान भएको छ होइन।
उहाँको कमाइ नै हडप्यो, अब बाँच्ने आधारै गयो।
अब हेर्नुहोस् त, अब कसरी पैसा कमाउनु होला उहाँले? पैसाको लागि यत्रो ड्रामा देख्नुभयो तपाईँले, बा आमासँग त्यस्तो ड्रामा गरियो।
त्यो घर देखाउनु पनि ड्रामै थियो। कसैले घर किनेर घर देखाउँदैन नि, कसैले घर किनेर घर देखाउँदैन नि, देखाउँछ? यहाँ त त्यस्ता घर भएका मान्छे त कति लाख घर छन् थाहा छ काठमाडौँमा?
अब हेर्नु न, टिकटक नै बिहान भयो आयुश एलिजेको भने अब घर घेर्न पनि त मान्छे जाला नि होइन?
हो, त्यो घर सक्यो घर अब होइन, होइन ब्याङ्कको कर्जामा हुनसक्छ होइन।
अब घर त तहस नहस हुने भयो त सर, घर पनि त ऋणमा हुनसक्छ होइन? हो
त्यत्तिकै अब अहिले कर्जा अहिले नेपाल अधिराज्यभरिका कोही कोहीका मात्रै हुन्, सबै घर ब्याङ्कै हुन्, उहाँको पनि ब्याङ्कै होला।
हो
अब के आधारले त्यसको कर्जा तिर्ने होला, अथवा उहाँले कमाइ भएको भए पनि उहाँको व्यवसाय त बन्द भयो नि, त्यति एउटा शब्दले होइन, त्यति एउटा शब्दले।
भन्छ।
त्यसो हुँदा हामीले चाहिँ खामोस खाएर
त्यही भएर बोल्नेमा ध्यान दिनुपर्छ भन्ने कारण यहाँनिर हो के, बोल्नेमा चाहिँ अलिकति ध्यान दिएको भए उहाँले होइन।
बास। त्यो अर्को एउटा शब्द भनिहालौँ, थुतुनो र कुन्नी के जोगाउनु पर्छ भन्छन् नि, थुतुनो र कुन्नी के जोगाउनु पर्छ भन्छन् नि।
एक्ज्याक्टली हो।
यो बोल्न पाएँ भनेर बोलिहाल्नु हुँदैन, बुझ्नुभयो?
बोल्न पायो भन्दा प्याच्च नबोल्नु, बस्न पायो भन्दा थ्याच्च नबस्नु भन्छन् होइन?
छ्याच्च नबस्नु भन्ने उखानै छ नेपालीमा होइन। यसो हुँदा उहाँका म गुणगान गाउनेवाला म छैन होइन। उहाँले जुन हाम्रो देशलाई नै, राष्ट्रलाई नै
हेर्नु न, यो जनताले नै, यो उनका फ्यानले नै गर्दा पैसा उनले उधुमै कमाए होइन, अनि घर बनाए, त्यही फ्यानलाई चाहिँ गाली गलोच छ।
कति पैसा कमायो होला सर, कति पैसा कमायो होला, कति पैसा कमायो होला?
हेर्नुहोस् त, करोडौँ होला सायद।
अरब कमायो, 5 खरब कमायो। यहाँ नेपालमा यति धनी धनी मान्छे छन्, सायद तपाईँले देख्नु भएको छैन होला।
लास्टमा माटोमा विलिन हुने नि त।
ती कमाउने पनि को छन् थाहा छ? पाकिस्तानबाट आएर नेपालमै काम गरेका कति पाकिस्तानका दाजुभाइहरू हुनुहुन्छ यहाँ है।
हजुर
यहाँ ठमेलमा हेर्न जानुहोस् त,
हो।
ठमेलमा हेर्न जानुहोस् त, ती सबै पाकिस्तानी दाजुभाइहरूले आएर यहाँ लेदरको व्यापार गर्नुहुन्छ उहाँहरूले नेपालमा होइन। कति सम्मान गर्नुहुन्छ पाकिस्तानी दाजुभाइहरूले होइन। उहाँहरूलाई पनि हाम्रो सलर छ, सम्मान छ होइन। त्यहाँको जनतालाई पनि सम्मान छ, तर ती जुन एलिजे भन्ने एकजना लड्कीले जुन बोलेका अपशब्दहरू त्यो उहाँले माफी माग्नु पर्यो या नेपाल सरकारले उहाँलाई कारवाही गर्नु पर्यो। मेरो कुरा क्लियर छ।
यदि मानव तपाईँहरूले पनि खेद प्रकट गरिराख्नु भएको छ, एउटा बोलेको उहाँले बोल्न जान्नु भएन एलिजेले होइन, बोल्न नजानेको भरमा चाहिँ कसैले त तपाईँले चाहिँ उसलाई चाहिँ एलिजेमाथि चाहिँ आरोप लाउनु भयो अथवा तपाईँले ख्याङ ख्याङ गर्नुभयो भने उसलाई डिप्रेसनमा जान सक्छिन्, उनी आत्महत्या गर्न सक्छिन् एलिजेले होइन। त्यस्तो भयो भने के हुन्छ? हामीले त अब उनलाई त भर्खरकी चेली हुन् होइन, भर्खरकी 20-21 वर्षकी हुन् होइन, तिनलाई त अलिकति हामीले सम्झाउनु बुझाउनु पर्ने हो, टर्चर दिनु त होइन नि सर होइन।
सुन्नुहोस्, तपाईँले बुझे जस्तो होइन सर। जब बिहा गर्न सक्ने मान्छेले ऊ कानुनको भागीदार बन्नुपर्छ।
ए
एउटा राष्ट्रमाथि नै जब बिहा गर्नुपछि ऊ 20 कटेको छ नि, 22 वर्ष त त्यो हाम्रो भाइ के अरे नाम 21 वर्ष भयो, 18 वर्ष कटिसकेपछि कानुन जान्दिनँ भन्न पाइँदैन।
हजुर, भाइ त 21 वर्ष भए, उनी 22 वर्ष भयो भने
जब बालिक
परिपक्व भयो, परिपक्व भयो।
हुन्छ मैले कानुन जान्दिनँ भन्न पाइँदैन। नेपालको कानुन त्यो हो होइन, विदेशको के हो म त्यति जान्दिनँ। कानुनको भागीदार हुनैपर्छ।
तपाईँलाई चाहिँ यहाँनिर के लाग्छ, यो सबै हेर्दाखेरि यो ड्रामा नाटक जस्तो लाग्दैन कहिलेकाहीँ?
होइन हजुर, अब सुन्नुहोस्, अब यो ड्रामा नाटक बनाइदिने पनि मिडियै हो, धनी बनाइदिने पनि मिडियै हो।
आमा छोराको त्यो
एउटा मिडियाले चाह्यो भने तपाईँको बन्दुक ठुलो कि कलम ठुलो?
कलम ठुलो,
बस तपाईँ मिडियाकर्मीहरू हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ होइन, विद्वान हुनुहुन्छ होइन, बन्दुकभन्दा कलम ठुलो हुन्छ। हेर्नुहोस्, यस्तो मिडियामा है हो होइन, यस्तो मिडियामा हजुरहरूले नै माथि ल्याइदिएको हो भने यही मिडियाकर्मीहरूले नै उसको राम्रो होस् भलो होस्, एउटा चाहिँ बाउ नभएको टुरो केटा भनेर मिडियाकर्मीहरूले उहाँलाई माथि ल्याइदियो होला नि, होइन र?
तर अबुझ मान्छेले चाहिँ बन्दुक ठुलो भन्छ। हो, कतिपयले के भने भन्दाखेरि आमालाई चाहिँ चर्चामा आउनु थियो, आमालाई चर्चामा ल्याउनुको लागि चाहिँ आयुषले खेलेको यो ड्रामा हो भन्छन्। के भन्नुहुन्छ हजुर चाहिँ?
त्यो यस्तो हो हजुर होइन। अब कसरी बुझ्नु पर्यो भने होइन, यसो पनि छ कि नेपालमा होइन।
उनी भाइरल हुन चाहन्थिन् रे क्या, थिए अरे है भन।
अब त्यो कता मिस नेपालतिर त्यो के के लगाएको पनि देख्थेँ म त
हो, ढोक दिया
यो मिस नेपालको त म त अल टोटल विरोध हो।
हो, विरोधै हो। किन?
त्यो तिग्रा देखाएर नतर्की नचाएर यो चाँदीको हालेको म मान्दिनँ। तपाईँले ट्यालेन्ट पनि के हुनु पर्यो थाहा छ?
ट्यालेन्ट हुनु पर्यो।
नेपालको संस्कृति, संस्कार, सभ्यता बुझेको हुनु पर्यो, नेपाली माटो बुझेको हुनु पर्यो, बुझ्नुभयो?
एक्ज्याक्टली,
अर्को कुरा बुझ्नुहोस्, अर्को कुरा के बुझ्नुहोस् भने तपाईँको यो मिस नेपालमा महिलाहरूलाई प्रयोग गरिएको छ, महिलाहरूको अस्मिता किनिएको छ होइन। तपाईँले एउटा चौबन्दी चोलो र फुर्के धागो लगाएको रिबन बाँधेको होइन, तपाईँको चाहिँ हुम्ला, जुम्ला, कालीकोट, मुगु, बझाङ, बाजुरा, आछाम, गोर्खा, दोलखा, रामेछाप होइन, यहाँको टिपिकल केही सोध्यो भने ती महिलाहरूलाई आउँछ?
आउँदैन।
आउँछ? अनि के मिस नेपाल भएको? यो हाम्रो मिस नेपाल हुने देश हो, त्यस्तो देश हो। अब नयाँ समय आयो, नयाँ संरचना आयो, नयाँ चाहिँ चलन चल्ती आयो। म यसको चाहिँ समयअनुसार परिवर्तन हुनुपर्ने आफ्नो ठाउँमा हो, तर आफ्नो देश बिर्सेर होइन।
तर 21औँ शताब्दी हो अरे क्या सर, यो 21औँ शताब्दी हो अरे, यहाँ जे नै हुन्छ अरे हेर्नु त।
त्यो त हुन त जे नि हुन्छ, गर्नेले गरेपछि हुने हो, हामी गर्दैनौँ नि हजुर।
फेरि अहिलेको जमाना के आयो भन्दाखेरि तिग्रा देखायो भने होइन, अनि मान्छेले हिट हुँदो रहेछन् कि हेर्नु न।
यस्तो पनि हो कि सर, त्यो तिग्रा देखायो भने 75 वर्षको बुढो पनि यसो यसो गरेर चस्मा उचाली उचाली हेर्दा भात खान नै आउँदैन। बुढीले 50चोटि खाना खाना बोलाएर हुन्छ, भात खान नै आउँदैन।
हो।
तपाईँ राम्रो जेन्युन कुरा गर्नुहोस्, संस्कृतिका कुरा गर्नुहोस्, संस्कारका कुरा गर्नुहोस् होइन। ऊ अहिले त झन् यस्तो जमाना आयो कि नराम्रो भन्न मिल्दैन है। बुढो बुढीसँग बोल्दैन, बुढी बुढोसँग बोल्दैन, भात खान 50 चोटि आऊ भन्दा पनि आउँदैन।
आउँदैन,
महिला दिदीबहिनीहरूले भात र तरकारी तिउन तरकारी डराएर बर्बाद छ है।
बर्बाद छ।
अब त्यस्तो होइन, अब जमाना अर्कै भइसकेको छ होइन। अब जमानालाई दोष दिनु हुँदैन, परिवर्तन हुनुपर्छ, तर आफ्नो संस्कृति बिर्सेर परिवर्तन भएको हुँदैन, पहिचान मेटाएर परिवर्तन हुनु ठिक छैन।
जस्तो तपाईँलाई चाहिँ जस्तो अहिलेको जमानामा संस्कार चाहिँ सिक्न कति जरुरी छ?
संस्कार र संस्कृति फरक फरक विषय हो हजुर। संस्कार र संस्कृति फरक फरक विषय हो। संस्कृति भन्नाले चाहिँ तपाईँको कसैले भजन कीर्तन भन्छ, मादल बजाउँछ, हार्मोनियम बजाउँछ, होइन, नाच्छ, त्यसलाई संस्कृति भनिन्छ भने संस्कार भनेको चाहिँ तपाईँको पुर्खादेखि मान्दै आएको चलन चल्तीलाई यथावत राख्नुलाई संस्कार भनिन्छ।
मैले भन्न खोजेको चाहिँ एलिजेले चाहिँ संस्कार सिकेकी रहेनछ नि भन्ने कुरा तपाईँ जान्नुभयो होइन?
होइन, त्यही भने त निच भने त निच मान्छेले के संस्कार सिकाए हुन्छ, केही सिकाए हुन्छ? तर तपाईँको मुस्लिममा यति राम्रो राम्रो मान्छेहरू छ। मेरो धेरै साथीहरू मुस्लिम हुनुहुन्छ। म त बङ्गलादेशमा बसेको मान्छे है, बङ्गलादेशमा सबै मुस्लिम थिए, यति यति राम्रो राम्रो थिए है।
बस्नुभयो है। के कस्तो स्वभावको हुँदो रहेछ मुस्लिमहरू चाहिँ?
होइन सर, एकदमै सम्मान गर्छ, एकदमै सम्मान गर्छ है।
सम्मान गर्छन् नेपाललाई, सम्मान गर्छन् नेपाललाई सम्मान।
तर हजुर गर्छ गर्छ गर्छ, नेपाल एकदमै सम्मान गर्छ।
ए
म त बङ्गलादेशमा कति वर्ष बसेको मान्छे है, चटगाउँ भन्ने ठाउँमा बसेको, त्यो नेपाललाई गरिनन् उनले होइन।
तर एलिजेले सम्मान गरेनन्।
जसरी जसरी
नेपालमै बस्छन्, नेपाललाई अपमान।
अपमान मात्र होइन कि उहाँले त हिजरा पो भनिन्, हिजरा पो भन्ने अपमानको कुरा भयो।
अन्त ल हेर्नु त।
यो त देशैमाथि चाहिँ धावा बोलिन् भन्ने बुझाइ हो मेरो क्या।
भनेपछि अब यो जबसम्म माफी माग्दैन तबसम्म चाहिँ हामीले चाहिँ यो कुरामा आवाज उठाउँछौँ होइन त?
होइन, नेपालमै राख्नु भएन उनलाई त पाकिस्तान टिकट काटिहाल्नु पर्यो, अब
ए भने पाकिस्तानै पठाइदिने एलिजेलाई
काटिहाल्नु पर्यो, यहाँ बस्ने अधिकार छैन उनलाई। जुन देशमा जुन थालमा खायो त्यही थालमा चाहिँ चुट्ने
बानी गर्ने।
त्यस्तो ह्याबिट भएको होइन। यो देश त नेपालको तपोभूमि हो, ऋषिमुनिहरूको देश हो। यस्तो देश पाउनु भएको थियो, यस्तो देशको चेली बुहारी हुन पाउनु भएको थियो उहाँ होइन। उहाँले जान्ने हो भने होइन, तपाईँको हेर्नुहोस्, पाकिस्तानभन्दा नेपाल विश्वको सुन्दर
अन्त गर्व महसुस गर्नुपर्ने होइन र? सुन्दर शान्त विशाल
प्रकृतिले सजिएको, प्रत्येक 5 किलोमिटरमा क्लाइमेट चेन्ज हुने देश भनेको नेपाल। प्रत्येक 5 किलोमिटरमा फरक फरक प्रजातिका पशु पन्छीहरू पाइने देश भने नेपाल। त्यस्तो देश अर्को छैन, यो नेपाल जस्तो देश अर्को छँदै छैन।
छैन है,
भने त मैले प्रत्येक 5 किलोमिटरको फरकमा क्लाइमेट चेन्ज हुने देश भनेको नेपाल, प्रकृतिले सजिएको
तर एलिजेले चिन्न सकेनन्
तपोभूमि देश। अब उहाँको बुझाइमा कमी होला होइन,
कि जिब्रो चिप्ली हो।
त्यो उहाँलाई नै सोध्नुपर्छ। जे होस् नेपालमाथि उहाँले धावा बोलेकै हो, धावा बोलेकै हो, उहाँमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
हस्, समय सम्पर्क हजुर, धन्यवाद सर, thank you so.
हस्, नमस्कार, धन्यवाद।